हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल र तपाईहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी र यो च्यानललाई लाइक कमेन्ट सब्स्क्राइब गर्न नबिर्सिनुहोला। कति माया गर्छौ मलाई? धेरै माया गर्छु भन्छ क्या उसले, एकदमै धेरै माया गर्छु भन्छ। भन न कति माया गर्छौ मलाई, किन सोधेको तिमीले? धेरै माया गर्छु, माया देखाउने मिल्ने कुरा हो र भन्छ उसले हैन। त्यत्तिकै हेर्दाखेरि हैन साम्राज्ञी सुरुमा चाहिँ हामी इन्ट्रोडक्सन गर्दाखेरि कस्तो घमण्डी छ कि के हो हैन, त्यस्तो फिल भएको थियो। तर बोल्दै बोल्दै जाँदाखेरि एकदम फ्रेन्डली रहेछ ऊ हैन। एकदमै सजिलो भयो उसँग काम गर्नलाई। डाउन सुटिङको बेलामा त टाइमको पङ्क्चुअलै थियो हैन।
हजुर
अहिले प्रमोसनमा हिँड्ने बेलामा चाहिँ म 5 मिनटमा आएँ भन्यो भने ठ्याक्कै 45 मिनट लाउने।
हजुर,
टाइमलाई कदर गर्नुपर्छ हेर पुष्प हैन, धेरै ऐना नहेर, नक्कल धेरै पार्नु हुँदैन भन्छु म।
ऐना धेरै हेर्नुहुन्छ।
धेरै हेर्छ उसले, ऐना हेर्न थाल्यो भने जो समय बितेको नै थाहा पाउँदैन। 1 घन्टा 2 घन्टासम्म ऐना अगाडि राखिदियो भने पुरा यस्तो यो साइड गरौँ कि यो साइड गरौँ कपाल भनेर खालि कपाल मात्रै चलाएको।
हेलो नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ यति बेला सन्ध्या टिभी। सन्ध्या टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा छु म यति बेला माया सुनुवार र यहाँहरूले देखिसक्नु भएको छ मेरो ब्याकग्राउन्डमा मंगलम देखिसक्नु भएको छ र यहाँहरूलाई भनिराख्नु पनि पर्दैन होला यति बेला मेरो साथमा को हुनुहुन्छ भनेर। चर्चित अभिनेत्री हुनुहुन्छ शिल्पा पोखरेल र यही मंगलमबाट चाहिँ उहाँ पहिलो निर्मात्री पनि बन्दै हुनुहुन्छ र यही शुक्रबार भोलिबाट नै यहाँहरूले हेर्दै हुनुहुन्छ तपाईहरूकै पर्खाइमा रहेको मुभी मंगलम भोलि शुक्रबारबाट देशभर नेपालभर रिलिज हुँदैछ र नजिकको हलमा यहाँहरू गएर हेरेर सपोर्ट गर्नुहुन्छ भनेर हामी फुल्ली अपेक्षित पनि छौँ र यसै विषयमा थोरै हामी ताजा मज्जा कुराकानी गर्दैछौँ अभिनेत्री शिल्पा पोखरेलज्यूसँग। उहाँलाई म सन्ध्या टिभीमा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you so much.
कतिको ढुकढुक बढिरहेछ?
त्यहीँसम्म सुनिरहेछ होला जस्तो लागेको थियो, सुनेको छैन? ढुकढुक एकदमै ढुकढुक भयो बढिरहेछ। अब सायद त्यो दर्शकहरू धेरै माया पाएर पनि हुनसक्छ।
अब भोलि बिहे गर्दै हुनुहुन्छ, धेरै बिहे गर्ने चर्चा थियो फागुनबाट।
हजुर, बिहे गर्दैछु, अब दर्शकहरू धेरैभन्दा धेरै जन्ती लिएर आउनुहुन्छ भनेर आशा राखेको छु।
र जुन यहाँले नै माया गर्नुभएको गीत छ, एकदमै टिपिकली नेपाली टाइपको पर्ख पर्ख मायालु म पनि त आउला, तपाईँहरूकै माया र साथले आज 1 करोड भ्युज क्रस गरिसकेको छ र त्यसै खुसियालीमा पनि केक काटेर उहाँहरूले चाहिँ सेलिब्रेसन पनि गर्नुभएको छ। खुसियालीमा यहाँहरूको माया यस्तै साथ सपोर्ट रहिरहोस् सधैँ र अझै पनि 1 करोड मात्र होइन 2 करोड नै क्रस होस्, शुभकामना छ र बधाई पनि छ यहाँलाई।
Thank you, thank you so much. र हाम्रो दर्शकहरूलाई नै thank you so much भन्नुपर्छ होइन, उहाँहरूकै कारणले गर्दाखेरि आज करोड भ्युज पुगेको छ। पर्ख पर्ख मायालु, त्यसै गरी मुभी पनि हेर्न आइ।
थोरै गीत पनि सुनौँ न त
अब मेरो स्वर त मेरो
सँगै गाउँ।
पुष्प र अनि पृथ्वीको साथ बिना त म गाउन सक्दिनँ होला हौ।
ए यति बेला उहाँहरू पनि व्यस्तताको कारण हामीले शिल्पाज्यूलाई मात्र लियौँ। ठिकै छ, गीत यहाँहरूले हेरिसक्नु भएको छ र अब धेरै मुभी पनि गरिसक्नु भएको छ होइन, निकै नै एउटा नाम इस्टाब्लिस बनिसकेको छ, ब्रान्ड नै बनिसकेको छ शिल्पा पोखरेल भन्ने बित्तिकै अरू मुभीभन्दा अब धेरै फरक पाइन्छ जहाँसम्म मलाई लाग्छ।
हजुर,
कतिको फरक पाइन्छ, के फरक पाइन्छ?
रविराज ब्यानर र बाहिरको मुभीमा फरक धेरै फरक हुन्छ। सुटिङको बेलामा चाहिँ खासै फरक हुँदैन होइन, तर प्रमोसन पब्लिसिटी गर्ने बेलामा चाहिँ धेरै फरक पाएको छु मैले र त्यसले गर्दा मलाई अलिकति माइनस भइरहेको छ क्या धेरै। अब पब्लिसिटीमा खर्च गरिदिनुहुन्न। अब म चाहिँ के भन्छु भने अरू निर्माताहरूलाई, फिल्म बनाउने निर्माताहरूलाई जति खर्च गरेर मुभी बनाउनुहुन्छ अलिकति प्रमोसनको लागि पनि छुट्याइदिनु भयो भने हामीलाई पनि माथि बढ्नलाई अलिकति सजिलो हुन्छ। किनभने हाम्रो नेपाली दर्शकहरूको कानसम्म मेरो मुभी यति गते आउँदैछ, यो मुभीमा यस्तो यस्तो कुराहरू छ भनेर जबसम्म उहाँहरूको कानमा पुग्दैन तबसम्म मुभी पनि चल्दैन, हेर्न आइदिनुहुन्न, डेटै थाहा नभए कसरी हेर्न आउनुहुन्छ होइन।
हजुर
त्यो भएर प्रमोसनको कमी देखाएको छु मैले यो ब्यानर र बाहिरको ब्यानरमा कम्पेयर गर्दाखेरि।
हजुर हजुर
अब यो ब्यानरको त भन्नै पर्दैन होइन।
हजुर। अब प्रमोसनकै कुरा गर्नुपर्दा मंगलमको चाहिँ पब्लिसिटी कतिको भइराखेको छ त? अब जुन मंगलममा फेरि हामी अर्को क्यारेक्टर साम्राज्ञी राज चाहिँ लक्ष्मी शाहलाई पनि देखिन्छ होइन, तर उहाँ चाहिँ किन हो पब्लिसिटीमा नलाग्नु भएको हो कि जस्तो पनि देखिन्छ नि?
हजुर। होइन, उसको सुटिङ भइरहेछ।
हजुर
अस्ति भर्खर फिलिपिन्समा सुटिङ गर्यो होइन, अहिले त्यही मुभीको काठमाडौँमा सुटिङ भइरहेछ।
हजुर
त्यो भएर हामीले उसलाई बोलाएको पनि थियौँ आज प्रेस मिटमा। अब सुटिङमा भएको कारणले गर्दाखेरि त्यहाँ ह्याम्पर पर्छ भने चाहिँ नआउनु होइन, पर्दैन भने चाहिँ हामीलाई जोइन गर्दा राम्रो हुन्छ भनेर भनेको थियौँ।
हजुर हजुर
अब दिउँसो थियो हाम्रो कार्यक्रम, त्यो भएर दिउँसो त फुर्सद हुँदैन नि त सुटिङमा भएको मान्छेलाई। त्यो भएर ऊ आए पनि नआए पनि हामीले चाहिँ जे होस् उसलाई छुट्याएको छैनौँ केहीमा पनि। अब पोस्टरमा पनि देख्न सक्नुहुन्छ साम्राज्ञी छ, ट्रेलरमा पनि।
हजुर र यहाँहरूले चाहिँ सकेसम्म अब पब्लिसिटी गर्दै हुनुहुन्छ,
हजुर, ऊ नभए पनि जे होस् मंगलम भन्ने बित्तिकै साम्राज्ञी त आउँछ नै आउँछ।
आउँछ नै भनिसक्नु भयो।
हजुर।
र ओके, अब हामी सुटिङ अब मंगलम भन्ने बित्तिकै मंगलम कस्तो खालको मुभी हो सबैलाई जान्न उत्सुक हुन्छ, तर त्यसको लागि भोलि यहाँहरू हलसम्म नै पुग्नुपर्छ होइन। र थोरै खुलाउनुहोस्, अब एउटा हस्बेन्ड वाइफको रूपमा देख्न सकिन्छ पुष्पज्यूसँग र एउटा नारीको कस्तो भन्ने अब धेरै क्यारेक्टरमा देख्न सकिन्छ यहाँलाई चाहिँ भोलि।
हजुर, दुई तिनवटा रूपमा देख्न सक्नुहुन्छ।
अब हजुर एउटै नारीलाई चाहिँ अब धेरै रूपमा देख्न सकिन्छ होइन।
हजुर।
र मंगलम भन्ने बित्तिकै अरू अरू के छ फरक?
मंगलम भन्ने बित्तिकै फरक अब हामीले देखिरहेको जीवनमा देखिरहेको कुरा हो, त्यसमा चाहिँ फरक नलाग्न सक्छ।
हजुर
तर मंगलम मुभी चाहिँ एकदमै फरक कथावस्तुमा बनेको छ।
हजुर
देखिरहेको तर हामीले वास्ता नगरिकन हिँडेको कुनै एउटा घटनालाई हामीले उठाएर मुभीभित्र हाल्ने कोसिस गरेका छौँ।
हजुर
सामाजिक छ चलचित्र, पारिवारिक चलचित्र छ, मच्योर लभ स्टोरी प्रेजेन्ट गर्ने कोसिस गरेका छौँ हामीले।
हजुर। आजसम्म टिनेजरको लभ स्टोरी हेर्नु भएको थियो भने अब चाहिँ मच्योर लभ स्टोरी देख्न सक्नुहुन्छ।
हजुर, हेर्न पाउनुहुन्छ। र सानो बच्चादेखि लिएर बुढाबुढी बुवा आमा समेतले एकदमै मन पराउनुहुन्छ होइन। टिनेजरहरूले मन नपराउने भन्ने चाहिँ छैन, किनभने ट्रु लभ के हो भनेर देखाउने कोसिस गरेका छौँ क्या हामीले यसपालि।
हजुर हजुर। सुटिङमा कतिको रमाइलो भएको थियो यो अब जति पनि उतार चढावहरू आए, दुःख सुख गर्दै बिताउनु भयो यो टाइमहरू, र अब त्यसको रिजल्ट भोलि आउँदैछ होइन, र कतिको रमाइलो भयो?
हजुर हजुर, एकदमै रमाइलो भयो यसपालि।
हजुर
अब काम गरे जस्तो फिलै भएन, किनभने नवल दाई हुनुहुन्थ्यो हाम्रो डाइरेक्टर होइन।
हजुर हजुर
उहाँले गर्दाखेरि चाहिँ त्यो डायलग बोल्दाखेरि पनि आफ्नै मतलब म आफै बोलिरहेको छु, कसैले सिकाइरहेको छैन, म मेरो अगाडि क्यामेरा छ भन्ने फिलै हुन दिनु भएन कि उहाँले। किनभने उहाँसँग काम गर्दाखेरि एउटा राम्रो पक्ष नवल दाईको, 3 महिना 4 महिना अगाडिदेखि नै हामीलाई त्यो मुभीको क्यारेक्टरभित्र ढालिदिनुहुन्छ क्या। जस्तै मुभीभित्र मेरो नाम रत्ना छ, उहाँले 3 महिना अगाडिदेखि नै मलाई शिल्पा होइन रत्ना भनेर बोलाउन थाल्नुहुन्छ क्या।
हजुर हजुर
अनि मैले कुनै अब मेरो हाउभाउ त अब यस्तै छ नि त होइन, अनि रत्नाले यसरी बोल्दैन नि यसरी बोल्छ भनेर उहाँले त्यो क्यारेक्टरमा 3 महिना अगाडिदेखि नै ढाल्दै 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 लानुहुन्छ क्या।
हजुर
त्यो भएर चाहिँ सुटिङमा एकदमै एकदमै रमाइलो भयो, हामीले कामसँगै रमाइलो गऱ्यौँ क्या।
हजुर
अब एउटा कलाकारको लागि चाहिँ कुनै पनि डायलग राम्रोसँग बोल्न सक्यो, त्यो डायलगलाई न्याय गर्न सक्यो भने त्योभन्दा रमाइलो अरू केही पनि हुँदैन जस्तो लाग्छ क्या।
हजुर। र अब पहिलादेखि पुष्पज्यूसँग चाहिँ म्युजिक भिडियोहरूमा चाहिँ देख्न सकिन्थ्यो यहाँलाई, मुभीमा फर्स्ट टाइम देख्दैछौँ हामी।
त्यही भएर
उहाँसँगको लामो यो सँगसँगै गर्नुभएको यो सहकार्य कस्तो रह्यो उहाँसँगको अनुभव चाहिँ?
उहाँसँगको अनुभव अब हेलो म शिल्पा पोखरेल, हेलो म पुष्प खड्का भनेर त्यसरी इन्ट्रोडक्सन दिनु परेन होइन।
हजुर हजुर
पहिला हामीले काम गरिसकेको थियौँ म्युजिक भिडियोमा, धेरै नै म्युजिक भिडियोमा काम गऱ्यौँ।
हजुर
हामी साथी भएको भनेको 4.5-5 वर्षै हुन लाग्यो होला होइन।
हजुर
एकदमै राम्रो साथी हो हामी। त्यो भएर चाहिँ मुभीको बेलामा एकदमै कम्फर्टेबल भयो काम गर्नुलाई। डायलग अब डाइरेक्टर हाम्रो दाइले डायलग दिनुहुन्थ्यो, त्यसमा पनि हामी डिस्कसन गरी गरी काम गर्थ्यौँ।
हजुर
सायद नयाँ मान्छे भएको भए अलिकति गाह्रो चाहिँ हुन्थ्यो होला सुरुमा।
हजुर
अब हेलो म शिल्पा पोखरेल भन्दै सुरु गर्नु पर्थ्यो भने यसमा परेन, त्यो भएर पनि धेरै नै सजिलो भयो।
तत्तर ममै भयो होला बरु।
त म त तिमी तिमी चल्छ होइन, कहिलेकाहीँ डिस्कस पर्थ्यो थोरै थोरै।
हजुर हजुर। अब डिस्कसको कुरा सँगसँगै आयो, बिचमा चाहिँ एउटा हल्ला थियो, छविज्यू र शिल्पाज्यूको झगडा भएर चाहिँ सँगै इन्टरभ्यू दिनु भएन भन्ने, र यो पोइन्टले चाहिँ के थियो भने मङ्गलमलाई केही असर पर्छ कि भन्ने यो अलिकति सुन्नमा आएको थियो। यो विषयमा पनि अलिकति छोटो मिठो खुलाइदिनुहोस्।
झगडा परेको भन्ने केही पनि होइन होइन।
हजुर
मिडियामा हामी सँगै इन्टरभ्यू चाहिँ नदिउँ, किनभने मंगलम मुभीको भन्दा पनि हाम्रो पर्सनल लाइफको कुरालाई धेरै खोतालिन्छ दुईजनाले।
हजुर।
हजुर, इन्टरभ्यू दियो भने त्यो भएर चाहिँ हामीले सल्लाह गरेरै हामी दुईजना सँगै इन्टरभ्यू नदिउँ भनेर त्यसरी सल्लाह गरेर नदिएको हो होइन।
रिलेसनसिपको कुरा आउँछ। हजुर।
तर मिडियाको साथीहरूले चाहिँ अब झगडा पऱ्यो भनेर बुझिदिनु भयो।
अब गाली चाहिँ हजुर त्यस्तो सोच्नु। र अर्को गाली चाहिँ अलिकति सुटिङमा यहाँ चाहिँ ढिलो पुगेर गाली खाएको भन्ने पनि सुन्नमा आएको थियो। हजुर
म त एकदमै टाइममा पुग्थेँ, त्यो चाहिँ होइन,
हजुर हजुर
सबैजना नै टाइममा पुग्नुहुन्थ्यो, किनभने हामीले आफ्नो भेहिकल्स लिएर जाने त्यस्तो थिएन क्या। अब टिमले नै हामीलाई गाडी प्रोभाइड गरिदिएको थियो, ठ्याक्कै टाइममा आउँथ्यो गाडी र हामी सुटिङमा चाहिँ टाइममै पुग्थ्यौँ।
हजुर हजुर। र अब लगभग लगभग हामी छोटो मिठो कुराकानीमा नै छौँ। अरू मुभीमा चाहिँ निकै एक्सन अनि फाइटिङ पनि गर्नुहुन्थ्यो। दर्शकबिनले भन्नुहुन्थ्यो शिल्पाले साँच्चै फाइट गर्नुभएको कि त्यो फेक हो, हामी जान्न चाहन्छौँ पनि भनेर कमेन्ट गर्नुहुन्थ्यो। र यो मंगलममा चाहिँ हामीले फाइट पाउँदैनौँ।
फाइट एक्सन छ, इमोसनल एक्सन छ यसमा, फिजिकल एक्सन छैन।
छैन, एक्सन छ तर फाइटिङ छ, हानाहान छैन। हजुर
र रियल र फेकमा चाहिँ मलाई धेरैवटा कमेन्ट आएको थियो होइन, मैले कमेन्टहरू हेर्ने गर्छु नि त युट्युबमा, अनि त्यो भएको कारणले गर्दा वीराङ्गना भन्ने मुभीको सुटिङ चलिरहेको थियो, फाइट सिन चलिरहेको थियो होइन।
हजुर हजुर हजुर
मैले हाम्रो दाईहरूलाई, मिडियाकै दाईहरूलाई बोलाएर त्यो खिच्न पनि लगाएको थिएँ क्या, त्यो फेक होइन रियल हो भनेर।
हजुर हजुर हजुर
त्यही भएर गाह्रो हुन्छ, धेरै गाह्रो भएर हात खुट्टा भाँचिन्छ कि भनेर काम गऱ्यो, फेक भनिदिनु भने त गाह्रो भइहाल्छ नि। हजुर।
हजुर, फेक भन्नुभयो भने र एकदम राम्रो पनि छ र त मन पराइदिनु भएको छ होइन। र अब साम्राज्ञी सँगसँगै उहाँको चाहिँ उहाँ पनि एउटा अब ड्रिम्सबाट चर्चामा आउनुभएको थियो होइन। उहाँसँग काम गर्दाको यहाँको कतिको गाह्रो भयो या सहज भयो उहाँसँग?
अब त्यत्तिकै हेर्दाखेरि होइन, साम्राज्ञी सुरुमा चाहिँ हामी इन्ट्रोडक्सन गर्दाखेरि कस्तो घमण्डी छ कि के हो होइन, त्यस्तो फिल भएको थियो। तर बोल्दै बोल्दै जाँदाखेरि एकदम फ्रेन्डली रहेछ ऊ होइन, एकदमै सजिलो भयो उसँग काम गर्नलाई, डाउन टु अर्थ छ ऊ होइन, सबैसँग मिल्न सक्ने क्यापेसिटी भएको एक्ट्रेस हो भन्छु म।
हजुर।
यस्तै भइरह्यो भने धेरै राम्रो हुन्थ्यो पछिसम्म पनि हो। हजुर।
र अब मंगलमको टिममा सबभन्दा कसलाई सम्झिनुहुन्छ? हाम्रो पुष्पजी, साम्राज्ञीजी र पृथ्वीजीमा?
मंगलमको केमा
जस सुटिङ मोमेन्टमा काम गर्दाको क्षणिक सम्झिनु पर्दा कसलाई बढी सम्झिनुहुन्छ, पुष्पजी अनि पृथ्वीजी या साम्राज्ञी?
सबैभन्दा धेरै सिन परेको भनेको पुष्पसँग मेरो होइन, त्यो भएर चाहिँ पुष्पसँग एकदमै सजिलो पनि भयो र केही हदसम्म मैले आफ्नो क्यारेक्टरलाई न्याय गर्ने, जुन न्याय गर्नलाई उसले पनि मलाई धेरै मद्दत गरेको छ होइन, त्यो भएर पुष्पलाई नै सम्झिन्छु म।
हजुर हजुर। र अब भोलिबाट देशभर लाग्दैछ मंगलम, दर्शकबिनहरूलाई के भन्नुहुन्छ?
दर्शकवृन्दहरूलाई मलाई धेरै माया गरिदिनु भएको छ, हजुरले गर्दा नै आज म यहाँसम्म आइपुगेँ र हजुरहरूबाट मैले जे कमाएँ त्यहीँ खर्च गरेर आज मैले निर्माणमा पनि हात हालेको छु। पहिला गरेको मायाभन्दा अझै माया थपिन्छ भन्ने आशा राखेको छु। भोलिबाट मेरो चलचित्र मंगलम लाग्दैछ, प्लिज हलसम्म गएर हेरिदिनुहोस् र हेरेर मात्रै राम्रो छ या नराम्रो छ कमेन्ट गरिदिनुहोस्, नहेरिकन चाहिँ कमेन्ट नगरिदिनु। हजुर।
र दर्शकलाई हलसम्म तान्ने एउटा अट्र्याक्टिभ के छ होला?
अट्र्याक्टिभ हलसम्म तान्ने त अब ट्रेलरै भइहाल्यो होइन, ट्रेलर हेरेर धेरै एक्साइटेड हुनुभएको छ दर्शकहरू, फागुन 25 गते कहिले आउँछ भनेर, र करोड भ्युज पाइसकेको छ, पर्ख पर्ख त्यही नै भयो। र मेन कथावस्तु नै हाम्रो हतियार हो भन्छु म। 2 घन्टा 5 मिनटको चलचित्र बनेको छ, 2 घन्टा 5 मिनटमा कुनै पनि ठाउँमा बोर हुनु चाहिँ पर्दैन। हजुर, पैसा खर्च गरेर टिकट किन्यो, बेकार हेऱ्यो भन्ने चाहिँ कहीँ पनि पर्दैन, बरु हजुरहरूले मुभी हेरिसकेपछि केही न केही मेसेज चाहिँ घरसम्म लिएर जानुहुन्छ।
ओहो, भनेपछि यतिसम्म भनिसक्नु भएको छ, आँटिलो ग्यारेन्टीका साथ भन्नुभएको छ र हामी आशा फुल्ली आशामा छौँ यहाँहरूले हेर्नुहुन्छ र जे जस्तो लाग्छ राम्रो नराम्रो कमेन्ट गरिदिनुहुन्छ, सकेसम्म लाग्छ यहाँहरूले मन पराइदिनुहुन्छ।
हजुर।
नाम सुन्दा नै ब्रान्डेड बनिसकेको छ मंगलम। र जाँदा जाँदै एउटा मंगलमको डायलग भनौँ न त, किनभने सँगै गर्नलाई आज पुष्पजी हुनुहुन्न, यहाँ अब एक्लैले भनिदिनुहोस् एउटा कुनै डायलग।
त्यस्तो ठ्याक्कै अब हामीले अब ट्रेलरमा पनि छोटो छोटो थोरै थोरै यताउताबाट तानेर हालेको छौँ होइन, किनभने पुरै डायलग हामीले राखेको भए मुभीको स्टोरी नै खुल्थ्यो,
हजुर,
त्यो भएर चाहिँ पुरै डायलग चाहिँ गाह्रै हुन्छ होला।
छोटो भए पनि भनिदिनुहोस्, किनभने भन्नै पर्यो यो चाहिँ।
पृथ्वी र मेरो, पुष्प र मेरो थियो एउटा, कति माया गर्छौ मलाई? धेरै माया गर्छु भन्छ क्या उसले, एकदमै धेरै माया गर्छु भन्छ। भन न कति माया गर्छौ मलाई, किन सोधेको तिमीले? धेरै माया गर्छु।
माया देखाउने मिल्ने कुरा हो र भन्छ उसले होइन। त्यसो भए मेरो लोग्नेको मुखमा तिम्रो नाम अड्केको छ, झिकिदेऊ।
वाह,
त्यही हो।
भोलीबाट भनिसक्यौँ र यति राम्रो डायलग उहाँले दिइसक्नु भएको छ। अन्त्यमा फेरि पनि मैले एउटा क्वेसन छुटाएँ, पुष्पज्यू कस्तो खालको भनेर त भनिराख्नु नपर्ला, राम्रै स्वभावको हुनुहुन्छ, उहाँको कुनै सुधार्नुपर्ने केही पोइन्ट अथवा नेगेटिभ केही छ? यहाँलाई कहिलेकाहीँ दिक्क लगाउनुहुन्थ्यो होला, सताउनुहुन्थ्यो होला, त्यस्तो कुनै पोइन्ट छ भने भनिदिनुहोस् न एउटा।
सुटिङको बेलामा त टाइमको पङ्क्चुअलै थियो होइन। अहिले प्रमोसनमा हिँड्ने बेलामा चाहिँ म 5 मिनटमा आएँ भन्यो भने ठ्याक्कै 45 मिनट लाउने। टाइमलाई कदर गर्नुपर्छ, हेर पुष्प होइन, भोलि गाह्रो हुन्छ, हामी पो साथी साथी भएर अब सहन्छौँ त, अरूले त सहँदैन। र धेरै ऐना नहेर नक्कल धेरै पार्नु हुँदैन भन्छु म।
ऐना धेरै हेर्नुहुन्छ।
धेरै हेर्छ उसले, ऐना हेर्न थाल्यो भने जो समय बितेको नै थाहा पाउँदैन, 1 घन्टा 2 घन्टासम्म ऐना अगाडि राखिदियो भने पुरा यस्तो यो साइड गरौँ कि यो साइड गरौँ कपाल भनेर खालि कपाल मात्रै चलाएको चलाइ गर्छ।
उहाँले सुधार्नु पर्ने एउटा ऐना हेर्न छोड्नु पर्यो, एउटा टाइमको चाहिँ केयर गर्नु पर्यो भन्नुहुन्छ। अब सबैजनाको जय होस्, जय मंगलम। भोलिबाट हलमा भेट्नेछौँ हामी सँगसँगै र तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ, उहाँहरू पनि हलसम्म पुग्नुहुन्छ तपाईँहरू सँगसँगै। मंगलमको लागि अल the best, हामी हलमै भेट्छौँ भोलि।
Thank you so much.
Thank you so much, bye.